अलरेडी हामी एउटा पितृसत्तात्मक संरचना भएको सोसाइटीमा छौँ। हाम्रो अगाडि धेरै चुनौतीहरू छ। हामीले जानुपर्ने बाटो त्यति सजिलो छैन। हामी अगाडि बढ्छौँ, हामीलाई फेरि पछाडि धकालिन्छ र यस्तो समयमा हामी युनाइटेड भएर अगाडि नबढ्यौँ भने हामीलाई अगाडि बढ्नलाई धेरै गाह्रो हुन्छ। किन ओभरअल सोसाइटीको च्यालेन्ज धेरै छ। आज म तपाईँहरू सामुन्ने मन्त्री भएर उभिन पाएको छु, तर यहाँसम्म आउनलाई धेरै सङ्घर्ष छ र यहाँ हुँदा हुँदै पनि यो पितृसत्तात्मक संरचना भएको कारण, त्यस्तो सोच भएको कारण महिलाहरू पावरफुल पोस्टमा गएको, शक्ति एक्सर्साइज गरेको अझ पनि हाम्रो समाजलाई पाच्य छैन। त्यसको मैले धेरै कुराहरू भोग्छु, तर हामी डराउनु चाहिँ हुँदैन। म पछाडि पर्दिनँ र मलाई लाग्छ कि हामी एउटा योद्धाको रूपमा पनि आफूलाई एस्टाब्लिस गरेर अगाडि बढ्नुपर्छ र यसमा चाहिँ सम्पूर्ण महिला सङ्घका साथीहरूले साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। र मैले पनि जहाँ सक्छु महिलाहरूलाई प्रमोट गर्न, अगाडि सार्नलाई चाहिँ मैले पनि सहयोग गर्छु। यो रोल खेल्नुपर्ने हाम्रो एउटा जिम्मेवारी हो। किन नेपाली कङ्ग्रेसले यो रोल खेलेन भने अरू पार्टीहरूले यो रोल खेल्दैनन्। किन अरू पार्टीहरूले यस्तो सङ्घर्ष देखेकै छैन। अहिले नयाँ आएको पार्टीहरूलाई त चिट्ठामा परेको छ।